तटबन्धनका लागि रकम विनियोजन भएको छ। त्यसै गरी माथि यसको मुहान के अरे सिरानमा रानीकुण्डामा का लागि तटबन्धनका लागि 25 लाख विनियोजन भएको छ र तल सुँगरखालको जुन छ त्यहाँ गए यसपालि पनि गए वर्ष पनि खोला तर्दाखेरि जुन मान्छेले जीवन के अरे बगाएर खोलाले बगाएर जीवन गुमाउनु पर्यो, त्यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु र त्यो उहाँका परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु, मृतकको आत्माको शान्तिको कामना गर्न चाहन्छु। त्यहाँ झुलुङ्गे पुलको लागि सबै कुराहरू भइसकेको छ। यही वर्षभित्र त्यहाँ के अरे सुँगरखालमा झुलुङ्गे पुल बन्छ भन्ने कुरा यहाँहरूको बिचमा म विनम्र साथ अनुरोध गर्न चाहन्छु। यसै गरी बर्दगोरियाका तिनटै नदी तटबन्धनका लागि अघिल्लोचोटि म आएको बेला 2 महिना पहिले रानी जमरा कुनरिया सिँचाइ परियोजनाका प्राविधिक साथीहरूलाई ल्याएर यसको शिरदेखि पुछारसम्म सबै सर्वे भएको छ र बाँकी यो डिपिआर बनेको लगत्तै यसको रकमका लागि यसको अनि कुरा हुँदैछ र टेन्डर हुँदैछ। र म यति भन्न चाहन्छु, तपाईँहरूलाई यति भन्छु, अनुरोध गर्न चाहन्छु, अब कुनै पनि भोकेर ठाउँ नदीले हाम्रा भात खाने खेतहरू बगाएर बगरमा परिणत गर्ने छैन, हामी बस्ने घरहरू बगाएर खोलामा परिणत हुने छैन, बालुवामा परिणत हुने छैन भन्ने कुरा म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यसका बर्दगोरियाका तिनटै नदीहरू अब तटबन्ध हुँदैछ र यसलाई व्यवस्थित बनाउनका लागि सम्पूर्ण कुरा अगाडि बढिसकेको कुरा अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय बुवा आमा तथा दिदीबहिनीहरू, थुप्रै विषयवस्तुहरू छ। बर्दगोरिया धामलाई व्यवस्थित गर्नका लागि करिब 4 करोडभन्दा बेसी म निर्वाचित भएर गइसकेपछि अनि त्यहाँ आइसकेको छ र अब निरन्तर ढङ्गले त्यो बर्दगोरिया धामलाई जो हाम्रो धार्मिक आस्थाको धरोहर छ त्यसलाई व्यवस्थित गर्ने, त्यसको माध्यमद्वारा पर्यटकहरू ल्याउने, आकर्षित गर्ने, यो निरन्तर ढङ्गले त्यसलाई 100 डेस्टिनेसनभित्र त्यो पारेको कुरा पनि यहाँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ पुरैना तालको व्यवस्थित गर्नका लागि अब त्यसको गुरु योजना सहित अगाडि बढ्ने र थप बजेटका लागि अनि आगामी बजेटमा त्यसको व्यवस्था हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र मुडा बजारको कालोपत्रका लागि अनि रकम विनियोजन भएको छ र मेरो अध्यक्षतामा बसेको बैठकले केही रकम विनियोजन गरेको छ र थप अनि त्यसपछि प्रदेशबाट त्यहाँ रकम विनियोजन भएको छ र मलाई लाग्छ टेन्डर पनि भइसकेको होला भन्ने मलाई लाग्दैछ। र त्यसै गरी ज्येष्ठ नागरिक मिलन केन्द्रका लागि बर्दगोरियाको वडा नम्बर 1 मा ज्येष्ठ नागरिक मिलन केन्द्र जो भोलि हामी पनि ज्येष्ठ नागरिक हुने हो र हाम्रा बा आमालाई सम्मान गर्नका लागि हामीले त्यो ज्येष्ठ नागरिक मिलन केन्द्रका लागि रकम विनियोजन भएको छ र त्यहाँ स्थानीय तहले जग्गाको व्यवस्था गर्दा साथ भनेको त्यो ज्येष्ठ नागरिक मिलन केन्द्र बन्नेछ। त्यसका लागि चाहिने जति रकम छ त्यसको नेतृत्व मैले गर्नेछु भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।